Hey guys, welcome back Sangita vlog. अनि आज चाहिँ हामी शिवपुरी घुम्न आएको छौँ। एकदम गाह्रो रहेछ होइन ठाउँ चाहिँ। अनि हामी चाहिँ ऊ पर आदि हाम्रो आशिका दिदी यसरी बसिराख्नु भएको छ। अनि धेरै हामी अहिले त्यति धेरै हिँड्न सकेकै छैन गाइज। अब हामी बहुत गाह्रो छ गाइज। यो प्लान बनाउने मै थिएँ, कतिचोटिमा सक्सेसफुल भयो आशिका दी। हामी आउनु 20 चोटि जति चाहिँ होला गाइज। र मौसमले आज च्यालेन्ज गरिरहेछ फेरि।
घाम लागेको भए झन् के हुन्थ्यो हामीलाई होला।
त्यो पनि हो, घाम नलागेर ठिक छ, राम्रो छ। उफ, हामी फाइनली आइसक्यौँ। हाम्रो आशिका नाना पसिना पुस्नु हुँदैछ। उफ, लास्टै गर्मी। टिकट काट्ने ठाउँ है गाइज, हाम्रो दाइहरूले काट्नु हुँदैछ होइन। के के भरेको हौ यस्तो फर्म भर्दैछ क्या हो। गाइज हाम्रो टिकट चाहिँ यहाँ लिइसकेको छ। फेरि हामी चाहिँ यहाँ टिकट लिएर अब नाम पनि खतरा लेखेको छ लिम्बूको होइन। हामीले के के लगेको छौँ भन्दा पनि छ यहाँनिर। हामी गाइज हामी गन्तव्यतिर लागिसकेको छौँ। हामी हिँड्दैछौँ। कस्तो कालो कालो मन्दिर पनि छ क्या हौ यहाँ।
उहाँ त एकदम युट्युबको एकदम टप टप प्लेयर हुँदो रहेछ। उहाँको 1 मिलियन सब्सक्राइबरमा दुई
अब भेट्दै मान्छे।
उहाँको 1 मिलियन सब्सक्राइबरमा 999999 कमी कमी रहेछ।
घटाएर
उहाँको 1 मिलियन सब्सक्राइबरमा 999999 कमी कमी रहेछ।
घटाएर।
हामी हिँड्दा हिँड्दा अब हाम्रो लोकेसन थाहा नभएको अवस्था छ। ओ my God, यहाँ छ। अब हामीलाई अप्सन छ कहाँबाट जाने, बागद्वार अनि विष्णुद्वार। अब अडियन्सले भोट गर्नु होला हामी कुन साइड जानु। भोटिङ समाप्त भएको छ र हामी बागद्वारतर्फ लाग्ने भएको छ। फलो मी। अघि भोट गरेर जितेको मान्छे हो।
अब नेता मात्र बन्न बाँकी।
विष्णुद्वार बागद्वार, विष्णुद्वार बागद्वार, बागद्वार।
तपाईँलाई यो दुईटा झोला बोक्दा कस्तो अनुभव भइरहेछ त हजुर?
मलाई त उडेको फिल भइरहेछ।
फेरि फेरि वान्स मोर फेरि।
यो भनेको एउटा रेयर मोमेन्ट थियो, जिन्दगीमा एक पाल मात्र देख्न पाइन्छ।
हजुर।
फेरि फेरि गर्दा गर्दा हामीले यहाँ हेर्न सक्नुहुन्छ के भेटेको छ। सरप्राइज, हामीसँग छ चिज बल, करेन्ट, चिप्स, त्यो सब हामीले जङ्गलमा भेटेको।
पर्स पनि रहेछ।
पर्स पनि छ।
अँ, चाउचाउ चाउचाउ पनि छ। एकछिन फेरि चाउचाउ चाउचाउ।
यो हाम्रो अनबक्सिङ हेर्न सक्नुहुन्छ। ब्रान्ड पर्समा छ हामीसँग छ, टन्नै रुपियाँ छ, देखाउनु मिल्दैन। हामीले जङ्गलमा भेटेको छौँ वाइ वाइ चाउचाउ।
यसको के विज्ञापन दिनु न, विज्ञापन।
यसको आविष्कार यो जङ्गलमा भएको छ, शिवपुरीमा आविष्कार भएको। हेर्न सक्नुहुन्छ।
कहिले कसले भनेको?
यो पाउने मान्छे चाहिँ उहाँको नाम चाहिँ सङ्गीता लेखिएको छ, सङ्गीता साम्पाङ राई लेखिएको छ।
अलिक झ्याउमा
यो हजुरको ब्रान्ड हो यो।
अँ, मैले पनि उज्जवल लिम्बू लिम्बू जस्तो देखिरहेको थिएँ होइन त्यहाँनिर।
हजुर,
ल ल।
हामीले यो झर्नाको आवाज सुन्दा चाहिँ पानीको बगेको, अन्त पानीको स्रोत यहीँ नजिकै आउनुपर्छ।
अँ,
हामी पानी पीने के लिए मिला है, इसलिए आगे चलो, हम इन्हें फॉलो करते हैं
और क्या क्या
और हम जल का स्रोत पता लगाते हैं। इसलिए हमारे साथ रहिए, सावधान रहिए, सतर्क रहिए।
देख लीजिए अब हमको।
कट।
अनि चाहिँ झरना रहेछ अरे, पानी रहेर रहेछ अरे होइन। अनि यहाँ पनि पौडी खेल्दा, ओए मेरो फुल झऱ्यो, पौडी खेल्दा हुन्छ। अब हामी चाहिँ लागिरहेछौँ।
हमने दो जानवर को फॉलो किया, अब देखो यहाँ, उधर उधर देखो,
ल ल।
बस बस ऐसे ही जानवर को फॉलो करना चाहिए और हमें पानी मिल्छ।
हाम्रो दादाले चाहिँ अब मुख धुनुहुँदैछ टक्कसँगले होइन।
हानु ढल्ने गरिदियो त।
मलाई अहिले यहाँ भिडियो बनाउन साथ दिइराख्नु भएको छ उज्जवल लिम्बूजीले। यो चाहिँ अब बर्खा लाग्यो नि त, त्यही भएर एकदमसँगले झ्याउकुरीहरू कराइरहेको छ।
तपाईँहरूको घरमा के चाहियो भने यसरी बढार्नु छ या यसरी बढार्नु छ।
अलिक अलिक उता गएर भन्नुहोस् न, केही जानकारी दिइदिनुहोस्।
हजुरहरूलाई के यस्तो के चाहिन्छ भने मलाई सम्पर्क गर्नु। मेरो सम्पर्क नम्बर 984016800। हस्, मेरो सम्पर्क नम्बर 984016800।
हजुर
हस्,
हजुर, कति नम्बर बुझेन होला हौ।
भन्नु सुनिरा।
एकदम अर्ग्यानिक चिज हो, हाम्रो नेपालमा प्रष्ट पाउँछ। अहिले दाइ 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 अगाडि।
अहिले चाहिँ हामी मेरो बुलेट बाइकमा छौँ। अहिले चाहिँ हामी मेरो बुलेट बाइकमा छौँ।
यस्तो हुन्छ। यो हामीले अस्ति के बेला पो खाएको थियौँ हौ उता, खै कहाँनिर जाँदाखेरि। तपाईँ ला ओइ साँच्ची नटी भन्थ्यो, सरी यार।
बसेर हुन्छ।
यो चाख्नु त, खानेकुरा चाहिँ खानेकुरै होला सायद।
होइन होइन, अरे जे पाए नखाने के हो?
हो हामीले खाएको क्या, तर यो एकदम टर्रो हुन्छ। अस्ति हामी हाइकिङ जाँदाखेरि खाएको थियौँ क्या,
एकदम जङ्गल
यो त के होइन?
हुन्छ हुन्छ
हुन्छ क्या, तर लास्ट टर्रो हुन्छ क्या।
विवश भयो भने चाहिँ यहाँ हामीले शिकार हात मारेको।
अब तल राख्नु न एकछिन ल फेरि फेरि वान्स मोर।
सङ्गीता, ओइ सङ्गीता, त्यो उयो के पो किरपानी ल्याएको के अरे दिएको थियो त एकचोटि।
हँ?
काफल पाउँदैन,
वाउ, एकदम बकवास छ।
नचाखिनै।
अनि यो स्पेसली बनाएको यो चाहिँ मैले 1940तिर तोक्मे बुढासँग जब म आएको थिएँ अब त्यतिखेर बनाएको।
तपाईँ त त्यसो भए पुरानो जमानाको हुनुहुँदो रहेछ।
हाम्रो जमानामा के कुराहरू उहाँ देखाउनु न। म आउँदाखेरि चाहिँ हामीले ठक्क त्यहाँ माछा पालेको थियौँ त्यहाँ। अहिले चाहिँ यस्तो भएछ यहाँ हेर्नु सक्नुहुन्छ।
कस्तो भएको छ?
ए यार, माछा यहाँ हामीले माछा एक दुईवटा पानी पाउँछौँ भनेर आएको तर यहाँ त पानी नै रहेन रहेछ।
ला
मोए मोए देखाउनु, यहाँ देखाउनु। यहाँ पहिला कमिलाहरूलाई यो बाटो तर्नु एकदम गाह्रो भएर हामीले पुल बनाएको छौँ।
ओइ अनि
एकदम उहाँलाई अहिले सजिलो हुन्छ।
ल ढोग्नु पर्ने होस्।
कमिला कुन बाटो हिँड्छ नि अलिक देखिएन, त्यही भएर अहिले चाहिँ
फलो मी होइन। उहाँ कार पनि डेन्जर भएर आएको छैन गाई छ, अब ठिक छ।
भिडियो कन्टिन्यू हुँदैछ।
अँ हिजै छ।
कार चाहिँ कसको भन्दाखेरि मेरो भन्दा कसैलाई नभन्नु। त्यो मैले ड्राइभरलाई त खाजा खानु पठाएर छु।
कति
कार चाहिँ कसको भन्दाखेरि मेरो भन्दा कसैलाई नभन्नु। त्यो मैले ड्राइभरलाई त खाजा खानु पठाएर छु।
चाहिँ टक्कसँगले सर्टकट बाटो यस्तो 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 रिक्स लिई लिई गइराख्नु भएको छ।
खतरो के खिलाडी, खतरो के खिलाडी।
उहाँहरू
अलिक बिस्तारै आऊ नि।
गाह्रो छ उहाँहरूलाई, हेर्न सक्नुहुन्छ उहाँहरू चाहिँ एकदम भिड चढ्नुमा मजा। ल ल
के हो त, हेल्प गर्नुपर्छ नि।
हामी बियर ग्रिल्स
ल ल ठिक छ, राम्रोसँग जानु होला।
मेन मेन bye bye.
Bye bye.
Camera woman,
तपाईँहरू यहाँबाट कसरी जानुहुन्छ थाहा छैन होइन, अब म पो कसरी आउने भन्ने टेन्सन।
क्यामेरा वुमेनको लागि म वेटिङमा छु, किनकि उहाँको लागि यो कुनै भिडभन्दा कम हुन्छ।
अब मेरो साथीहरूले जे भन्थ्यो साथीहरू त्यही आज उहाँले रिपिट गर्नुभएको छ। सायद मैले सोचेको थिइनँ उहाँले यस्तो भनेर जान। ल म पनि लाग्छु होइन मेरो गन्तव्यतिर। म त यहाँ त आइहाल्छु, मलाई त कसैले पर्खिनै पर्दैन होइन।
वाउ
यहाँ चाहिँ तल तान्नुपर्छ जस्तो जस्तो लाग्दैछ।
वाउ, यता यता देखाउनु, यता 7 करोड।
सुरुमा ट्रायल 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 हो।
खतरो के खिलाडीमा हजुरहरूलाई स्वागत छ। उहाँ चाहिँ रौडी, अब चाहिँ उहाँ चाहिँ अब रौडिज भिड्नु चाहनुहुन्छ।
भरे लडेको भिडियो पनि
यो के लेखेको छ? प्रवेश निषेध छ, तर बोर्ड जतिकै मान्छे हुन्छ। त्यो नहाँसी गरेर सिरियस सिरियस हो यो रौडिज
तल चाहिँ बसिराख्ने पाउँदैन।
मलाई चढिहाल्छु नि गाइस, मेरो फिकर नै
फिकर।
फिकर नै।
ऊ हिन्दी बोलिसक्नु भएको छ उहाँले, खतरो त्यो खेलाडीहरू। एउटा फुलको लागि अर्को फुल, एउटा फुलको लागि अर्को फुल।
के भनेको
बाँदरी भनेको
हँ?
सेम देखियो है।
हेर्नु कस्तो राम्रो फुल छ।
पर्दैन, मलाई दिनु पर्दैन। ए नाइ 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 नाइ, लिनु भनेर यसरी दिएपछि कसरी स्वीकार्नु?
लिनुहोस् न लिनुहोस् भन्दै भिडियोमा जस्तो लिनुहोस् न लिनुहोस्।
नाइ नाइ, पर्दैन नि। चिसो लागिसकेको छ।
फोहोर लाग्यो नि दाइ।
फोहोर लाग्यो।
दाइ।
जङ्गलमा सफा लाग्नुको साटो उहाँको चाहिँ फोहोर लागेको थियो। जङ्गलमा सफा लाग्नुको साटो उहाँको चाहिँ फोहोर लागेको थियो।
म चिप्ले हाने त नि कसम।
ल बिस्तारै बिस्तारै।
कसले छोड्नु?
ए, छोडिदिनु न हौ ड्यामले।
अझै ड्याममै अरे हेर।
गाह्रो छ गाइस हाम्रो उसलाई चाहिँ।
कहाँ ठिक्नु अब?
ए सन्जु यता।
सुलुलु जान्न बिस्तारो।
हामी आयो भने फेरि निषेध प्रवेश गरेर निस्किन्छ।
बहुत गाह्रो छ।
ए सन्जु यहाँ त लौ।
म चिप्लिन्छु ल।
यहाँ हाम्रो दिदीलाई चाहिँ दुई दुईजना दाइहरूले मजाले लानु हुँदैछ होइन।
अब
कि चाहिँ अब हामी कता जाने भन्नेतिर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
ए हामी यता माथिकै बाटो जाने फैसला भइसकेको छ। आशिकाजीले टेन्ट गरेर एकदमसँगले बनाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो धारा पनि छ। यो धारा चाहिँ सायद खानेपानी चाहिँ होइन।
पानी हो?
खोइ।
पिउने पानी हो।
होला नि अब। ल गाइस, अब कस्तो अनुभव भइरहेछ आशिका म्याम?
मजा आएको छैन।
क्यु?
भोक लाग्यो मलाई।
ओ म त उकालो चढ्ने मेरो इनर्जी पनि छैन हामीले, किनकि खाजा साजा केही खाएको छैन आज, यत्तिकै भोकै हिँडेको। हामी कति बजी हिँड्यौँ? 7-8 बजी होइन?
उयो यसको र यो कलर मिल्दो रहेछ यो दुइटा।
8 बजी हिँडेको होइन? 8 बजी हिँडेको, अहिले ठ्याक्कै 1:25 भएको छ। अनि
म गयो एकछिन बस्नु न।
फाइनल्ली हामी आइसकेको छौँ लिम्बू दाजु र म। कस्तो साह्रो गर्मी हो, कस्तो राम्रो रहेछ यार गर्मी। यो कालो अँध्यारो जङ्गलबाट भर्खर हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ। एकदम राम्रो छ। यसको नाम चाहिँ के पो, नागी गुम्बा कि के भन्नुभयो। हाम्रो दिदी र दाइ चाहिँ साह्रै लेट आउनुभयो क्या साह्रै। आशिका दिदीले गरेर ओइ ओइ भनिरहेको छ। यहाँ चाहिँ अलिक बोल्न मिल्दैन रहेछ गाइस, त्यही स्लो स्लो बोलेर बनाउँदैछु। बेच्नु बेच्नु। अब हाम्रो सन्जु दाईको पालो रहेको छ दुईटा झोला बोक्ने। कस्तो अनुभव भइरहेछ दाई तपाईँलाई? कस्तो अनुभव भइरहेछ त?
एकदम एक्साइटेड, एकदम मजा मजा। यति मात्रै किन हौ, खोइ सबको झोला ल्याउ त। भिडियो भिडियो बनाएर जानु मात्रै फेरि।
दिइहाल्नु त। होइन हौ।
सब फेरि म जस्तो कामदारी कहाँ फेरि हेर बहिनी, देख है, त्यो त मेन तिमीले थम्बनेल बनाएर हाल्नुपर्छ नि।
यतिको चाहिँ हाम्रो
एक्टिङ, यत्तिको एक्टर चाहिँ हामीलाई चाहिन्छ क्या।
यतिको मान्छे चाहिँ हुनुपर्छ है
पर्खे त हुन्छ।
हाम्रो। ल, ल।
अब अनमोल केसीलाई पठाए।
हेर्नु सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई कसैलाई अब यस्तो भरियाको जरुरत छ भने हाम्रो सन्जु दाई एकदम भरिया हुनुमा एकदम पर्फेक्ट हुनुहुन्छ। यहाँ ती तिनवटा झोला बोकिराख्नु भएको छ होइन। गाइस, अब हामी ताराभिरतर्फ लागिसकेको छौँ। यहीँ बसेर खाइदिउँ हौ खाजा त है।
अनि
हुन्छ गाइस, अब हामी यहाँ 2 बजेर 23तिर यसो खाजा पानको तयारी गर्दैछौँ। एकदम दिइराख्नु भएको छ हाम्रो सन्जु दाईले टक्क होइन। अब यहाँ हाम्रो आशिका म्याम भान्से उता दाई खोलिराख्नु भएको छ। ल राम्रोसँग है, एकदम राम्रोसँग।
दाजु।
चाहिँ अब तारेभिरतिर है, हामी यता शिवपुरीबाट तारेभिर आएको छौँ। अनि तारेभिरबाट चाहिँ काठमाडौँ भ्याली यस्तो देख्दो रहेछ, बब्बाल गाउँ गाउँ टाइपको। यता सायद रक्सी पान भयो होला, दामी।
उहाँ रहेछ दोकान।
भन्नु अब हाम्रो गन्तव्य कता हो?
अझै डह्रो छ क्या हिँड्नुपर्ने।
आफै भर्खरको सुरु हुने।
असली हाइकिङ त यो पो हुन्छ त।
अब
अब सुरु हुन्छ।
अघिसम्म त केही थिएन, अब चाहिँ हामी लाग्छौँ होइन, हिँड्नु न हिँड्नु।
ब्याग यता ल्याउनु।
बिचरा कसै कसैलाई गाह्रो भइसक्यो।
कसै कसैलाई गाह्रो भइसक्यो।
उता भन्नुभएको ल, मलाई होइन ल।
खाने कि घाँस टिपेर?
खाने भए पनि दिने है हामी।
यसले नभए पनि बाँदरले त्यस्तै गरेको थियो होला है।
दाजु त हिँडिहाल्नुहुन्छ, हामीलाई पो गाह्रो पर्छ त हौ। हाम्रो मित्रहरू चाहिँ अब लागिसकेको छ गन्तव्यतिर, लागौँ है लागौँ। बब्बाल दामी लाग्यो। तपाईँ र म रहेछौँ फेरि एकदम खुट्टाको पीडित। मेरो नङ भाँसिन्छ क्या, अनि त्यो नङ भाँसिएको लागि चाहिँ बाटो के हिँडाएको हाम्रो दाजुहरूले यस्तो बाटो हिँडेर गाह्रो छ हौ गाह्रो। खुट्टा भाँसियो, नङ भाँसिएर त गाह्रो पऱ्यो त हौ। पापै लागोस् है कोही कोहीलाई चाहिँ। अब तल मात्रै भिडियो बनाउने छु है गाइज म अब गलेँ लास्टै। गाइज, भिडियो चाहिँ म अब यहीँनिर अन्त गर्नेछु। नेक्स्ट भिडियोमा गाइज भेटौँला।